प्रदेश सरकार, गण्डकी प्रदेश सरकारले अहिले दुई तीन थरीका प्लेटको आधारले आफ्नो कामको वर्गीकरण गर्ने हाम्रो तयार छ। कालो प्लेट भन्ने बित्तिकै हामी भाडा गाडी बुझ्छौँ, रातो प्लेट भन्ने बित्तिकै हामी निजी सवारी हो भन्ने बुझ्छौँ, पहेँलो प्लेट भन्ने बित्तिकै संस्थान गाडी हो भन्ने बुझ्छौँ भने हरियो प्लेट भन्ने बित्तिकै पर्यटक गाडी हो भनेर हामी बुझ्छौँ। नेपाल सरकारले कानुन त आफ्नो नम्बर प्लेटको आधारमा वर्गीकरण छुट्याएको रहँदा रहँदै गरी बेलामा गण्डकी प्रदेशले सङ्घीय सरकारको, केन्द्रीय सरकारको कानुनलाई उल्लङ्घन गरेर प्रदेशले एउटा खालको निर्णय गर्यो, जुन निर्णय हाम्रो लागि पनि पीडादायी बन्यो। कुडी मरी भन्दा नि काल पल्क्यो भन्ने ढङ्गले भोलि यो प्रदेशले यो गर्छ कि भन्ने ढङ्गले हामीले अहिले सचेत गराएका हौँ। यो सवारी साधनको यदि एकै खालको प्रकृति हो भने एउटै प्लेट बनाइदियो भने हामीलाई कुनै आपत्ति भएन। रातो बनाऊ, कालो बनाऊ, हरियो बनाऊ, निलो बनाऊ, पहेँलो बनाऊ, हामीलाई आपत्ति कुरा भएन। तर कामको प्रकृति आधारले प्लेट फरक गर्ने, हामीले हिँड्ने रातो प्लेटको गाडीले चाहिँ अल नेपाल रोड पर्मिट बिना पनि गुड्न पाउने, हामीले भाडा बोक्ने गाडीले रोड प्लेट बनाउनु पर्ने, जाँच बनाउनु पर्ने, बिल्डिङ बनाउनु पर्ने, रिन्यू गर्नुपर्ने, यदि पटक्कै हामीसँग पर्मिट छैन भने पटक्कै काट्नुपर्ने। तर त्यो प्रतिबन्ध रातो प्लेटले सही थिएन। अहिले हालसालै गण्डकी प्रदेशले के गर्यो भने अब रातो प्लेटले पनि यात्रुवाहक माल सामान बोक्न पाउने, या रातो प्लेटले पनि कार्गो सामानहरू ढुवानी गर्न सक्ने भनेर उसले निर्णय गर्यो। यो निर्णयको विरुद्धमा केन्द्रीय महासङ्घहरू, चारवटा केन्द्रीय महासङ्घ, ढुवानी व्यवसायी महासङ्घ र मजदुर साथीहरूले पनि यसरी बुढी मरी भन्दा नि काल पल्टो ढङ्गले जुन सरकारले निर्णय गर्यो, यो निर्णयको विरुद्धमा सङ्घीय सरकारको विरुद्ध निर्णय पनि भयो। जे निर्णय गर्यो यसको विरुद्धमा हामीले यसलाई एकबद्ध जाहेर गर्ने भनेर निर्णय गरिसक्यौँ। भोलिदेखि हाम्रा गाडीहरू हामी आफ्नो घर परिसरमा थन्क्याउँछौँ। आज हामी निर्णय गर्दैछौँ, भोलि यो कति सम्भावना रहन्छ हामीले मिडियालाई भन्नुपर्छ। हामी अहिलेदेखि लाग्छौँ। यो किन तपाईँलाई दुःख दियो भने अझ मिडिया मार्फत यो कुरा समाजमा गइदियो, नाग तहले बुझ्यो भने यसलाई अझ आफ्नो तहमा राख्ने कुरामा चाहिँ यसले अझ बल पुर्याउँछ, मद्दत पुर्याउँछ र हाम्रो अभियान सफल हुन्छ भन्ने ढङ्गले यिनीहरूलाई हामीले सम्झेका हौँ। अब मागपत्रको विषयमा 7वटा मागपत्र छ। मैले साथीहरूको हातमा त यो मागपत्र केन्द्रीय तह पनि आइसक्यो, यसलाई पढेर मैले व्याख्या गर्नुपर्ने जस्तो मलाई लाग्दैन। यसमा सबै क्षेत्रको मागपत्र समावेश छ। ओभरलोडको कुरा अस्ति भर्खरै हामीले 10 दिन पनि भएको छैन। ओभरलोडको विषयमा हामीले तपाईँहरूलाई सम्झ्यौँ, दुःख दियौँ। ओभरलोडको कारणले गर्दाखेरि फेरि तपाईँको थप पुलहरू भत्किएका छन्, फेरि थप पुलहरू भत्किएका छन्। हिजो भर्खर राति पानीले धरानबाट अहिले इटहरीबाट धरान जाने अवस्था छैन, पूर्वमा फेरि एउटा कलभर्ट राति भत्किएको छ, बगाएको छ। भने यो ढङ्गको बाटोहरूमा पचासौँ टनका गाडीहरू, निजी उद्योगका गाडीहरू फेरि यो प्राइभेट गाडीहरूलाई प्रशासनले कारवाही गर्छ। यसरी ढुवानी गर्ने गर्दा गर्दाखेरि दाउन्नेको उकालोदेखि लिएर तपाईँ बर्दी उसको दुम्कीबासको कुरा गरौँ, चोरबारको कुरा गरौँ, यी सबै ठाउँहरूका पुलहरूको संरचना ध्वस्त छ। अहिले नौ विषयमा मुगलिनबाट काठमाडौँ पुग्न अहिले 12 घन्टा नै गाडी पुग्ने अवस्था छैन है। त्यसले गर्दाखेरि चाहिँ यो अवस्थामा रहेको अवस्थालाई यो पीडा त छँदै थियो, थप पीडा चाहिँ केन्द्रीय सरकारलाई समेत चुनौती गरेर प्रदेश सरकारले निर्णय गर्यो। यसको विरुद्धमा महासङ्घले 7 बुँदे एउटा अल्टिमेटम दिएको छ। र यो फेरि किन गरेका त्यो व्यवसायीहरूले जहिले पनि दादागिरी गर्ने, सडक खाली गर्ने, सरकार चिज अब सरकारको सवारी साधन छैन, निजी क्षेत्रले मन परी गरे भन्ने खालको यहाँहरूलाई पनि प्रश्न आउन सक्छ, तिमीहरू पनि मिल्नु पर्छ भन्ने प्रश्न आउन सक्छ। त्यसले गर्दाखेरि यदि हामीले सच्चिनु पर्ने ठाउँ भए तपाईँहरूले हामीलाई सुझावहरू भनिदिनु भने हामी सच्चिन तयार छौँ। सच्चिन तयार। हाम्रो माग के हो भने त्यसो सबै एउटै प्लेट गरिदेऊ, सबैले कालो गरिदेऊ, सबैले रातो गरिदेऊ, सबैले पहेँलो गरिदेऊ अथवा सबैले हरियो गरिदेऊ, सबैले सबै बोक्नु आपत भएन नि त। तर कानुन पनि बनाउने, रातो प्लेट जिन्दगीभरि विस्थापित नहुने, कालो प्लेट 20 वर्ष पुगे चलाउन पर्ने, कागजपत्र नहुने, यतातिर पनि विभेदता, अनि कर पनि विभेदता, अनि सबै कुरा विभेदता हुँदा हुँदै अर्को थप पीडा भएको कारणले गर्दाखेरि यो दुर्घटनाको कुरा आफ्नो ठाउँमा छ, धेरै पीडाहरू छन्। यति हुँदाहुँदै पनि यो क्षेत्रमा लाग्ने दसौँ लाख मान्छेहरू खाडी मुलुक गइकन पेसा गर्छु भन्ने यति बस्दा बस्दै फेरि सरकारले तिमीहरू पनि जाऊ, खाडी मुलुकै जाऊ भन्ने ढङ्गले अभियान गर्न खोज्यो भए त्यही ढङ्गले भनिदिनु पऱ्यो, बन्द गर्दै हुन्छ। होइन भने हामी कुनै पनि मूल्य चुकाएर यो दर सरकारको निर्णयको विरुद्धमा छौँ। हामी यसलाई चाहिँ खारिज गर्नेतर्फ हामी लाग्छौँ। हामी अहिले देशभरि अर्को खुसीको कुरा के छ भने अहिले हामी सबै महासङ्घ एक ठाउँमा छौँ, सबै मजदुर एक ठाउँमा छौँ। त्यसले गर्दाखेरि कसैले घुसपेट गर्ला, के गर्ला भन्ने हाम्रो अहिले केही कसैले पनि आशा गर्नु पर्दैन। सरकारले पनि, केन्द्रीय सरकारले पनि कि चाँडो यसलाई निर्णय गरिदिनु पर्यो, होइन भने यसको सम्पूर्ण आम नागरिकलाई पर्ने अप्ठ्यारो, आम व्यवसायीलाई पर्ने अप्ठ्यारो, आम तपाईँ किसानहरूलाई अप्ठ्यारो पर्छ। तरकारी टिपिसके भोलि बजारमा तरकारी लाने ठाउँ छैन, किन्न जाँदाखेरि बजारमा तरकारी पाएन, उपभोक्तालाई अप्ठ्यारो पर्न सक्छ नि त। यस्तो अप्ठ्यारोलाई मध्यनजर गरेर सरकारले चाँडोभन्दा चाँडो यसलाई चाहिँ निकास निकाल्दैस् भन्ने अभिप्रायले हामीले आन्दोलन गरेका हौँ। मलाई लाग्छ साथीहरूलाई यो मैले बुँदागत रूपमा भनिदिनु पर्ला जस्तो मलाई लाग्दैन, पर्छ जस्तो मलाई लाग्दैन, किनभने यो सहज ढङ्गले सरल ढङ्गले आएको छ। यो केन्द्रीय सर्कुलर हो हाम्रो पनि, तर केन्द्रीय सर्कुलर भएको कारणले गर्दाखेरि यसलाई यहाँहरूको मिडिया मार्फत आम हाम्रो क्षेत्र मिडियाले यो अहिले त देशैभरिकै हेर्छ मिडिया, अन्तर्राष्ट्रिय जगत पनि जान्छ, त्यसले गर्दा यसलाई चाहिँ मकवानपुरले पनि हेटौँडा हबको क्षेत्र हो, यो यातायात क्षेत्र एउटा हब नै हो यो। त्यसले गर्दाखेरि हामीले पनि यसलाई थप बल पुर्याउँछौँ भन्दै भोलि बजारमा 3 पाङ्ग्रे गाडीदेखि लिएर कुनै पनि गाडीहरू बजारमा देखिँदैन है, देखिँदैनन्। 3 पाङ्ग्रे, 4 पाङ्ग्रे, 6 पाङ्ग्रे कुनै पनि देखिँदैनन्। तर हाम्रो रहरले होइन है, हाम्रो रहरले होइन, कुनै दुर्घटना भएर जतिसुकै दुर्घटना परे पनि संस्थाको हैसियत अनुसार केही थपेर सहयोग गरेर बाटो खोल्दै आएका छौँ हामीले। जतिसुकै मार्का परे पनि सक्नेले पेसा गर्छ, नसक्नेले बिस्तारै ढङ्गले आएका थिए। हिजो जस्तो सिन्डिकेट कार्टेलिङ गर्ने तहमा हामीले सोच पनि छैन, हाम्रो प्रतिस्पर्धै हो। तर प्रतिस्पर्धाको नाममा बिल्डिङमा भार छ भने हामीलाई लेखिदिने, अनि ठुला बडालाई त्यो पनि नलाग्ने र हुँदाहुँदै यो ढङ्गले जुन हाम्रो पेसैमा नै तपाईँको आघात गर्ने ढङ्गले टाउकोबाट एसिड हाल्ने जुन काम गर्यो सरकारले, यसको विरुद्धको अभियान हो। त्यस कारण।